पहिलाभन्दा मैले भिख मागेर पनि पालेको छोराछोरी हुन् सर। मलाई धेरै दुःख लागेको छ सर। त्यसपछि म मेरो यो छोरीको यस्तो हत्या भएर मलाई धेरै पीडा छ, धेरै पीडा छ सर।
कहिले टफी भन्छ, कहिले रुपियाँ दिन्छ।
त्यो टफी दिन्छु भनेर लान्थ्यो। अनि त्यसपछि त्यो सुरुकै दिन भइसकेपछि घरमा आएर आमा बाबालाई भनेन कि के, किन नभन्नु भनेको थियो? के भनेको थियो? किन भनेन घरमा आएर?
उसले नगद दिएपछि चक्कु थेकाएर चक्कुले हानेर मारिदिने भनेको थियो।
तिमीलाई ए घरमा भन्यो भने चक्कुले हानेर मारिदिन्छु भनेको थियो, त्यही भएर डराएर भनेन।
मेरो छोरीको त यस्तो बलात्कार गर्न त केही टाइमै लागेन र मेरो परिवार र मलाई त को दिनमा पनि को रातिमा आएर पनि मलाई मार्न सक्छन् भन्ने मलाई यही डर लागिरहेको छ सर। कसरी बचाउँ र कसरी म यो आफ्नो छोराछोरीलाई बचाउँ भन्ने मलाई त्यही डर लागिरहेको छ।
दर्शकहरू, एकजना दाई जो दृष्टिविहीन छन्, उनले राम्रो गीत गाउँछन्, त्यही गीत बाटोमा सुनाएर दुई पैसा जम्मा गर्छन्। त्यति मात्र होइन, दृष्टिविहीन भएर पनि गिट्टी कुर्छन् र परिवार पाल्छन्। उनकी श्रीमती पनि अपाङ्ग छन्। सानै उमेरमा आगोमा परेर दुवै खुट्टा जलेकी उनले पनि केही गर्न सक्दिनन्। चार सन्तान छन्, घर पनि गतिलो ओत लाग्ने छैन भन्ने खबर सुनेर केही साथ सपोर्ट गर्न भनी पुगेको मैले आज त्यही परिवारको 9 वर्षकी छोरी 40-45 वर्षको नरपिचास पशुबाट बलात्कृत भएको खबर सुनाउनु पर्दा आफै मर्माहत बनेको छु।
डाक्टरको चेकअप गर्न अनुसारमा 4 दिन घटना भएर रहेछ।
ए
2 दिन चाहिँ खडक नेपालीको भित्रै भएर रहेछ।
ए हजुर।
बच्चाले नाइ यस्तो उस्तो भन्दाखेरि मुख दाम्ने रहेछ, चक्कु देखाउने रहेछ। मेरो छोरो मरेपछि भागेपछि जिउनो सास मेरो लास बिसाउनु पर्ला भनेर उसको मम्मीले भनेर मलाई धम्कायो।
ए भनिसकेपछि त तपाईँहरूलाई झनै टेन्सन भयो होइन?
धनै
धम्की आयो, छोरा यदि नभेटेको खण्डमा तपाईँहरूलाई उल्टो अप्ठ्यारो पार्छु भन्ने कुरा चाहिँ उहाँहरूबाट भयो।
झन् हामीलाई धम्क्याएर त्यस्तो कुरा गर्यो।
यस्तो अवस्था छ, राति चुहेर पनि सुत्न पाउँदैन, आएको पाहुनालाई पनि कहाँ राखौँ र के गरौँ भन्ने मलाई यस्तो अवस्था परिरहेछ। झनै माथि यो मेरो छोरीको बलात्कार गरेर झनै माथि त्यो पीडा थपिएर म के गरौँ र कस्तो गरौँ भनेर मलाई रुन मन लागिरहेछ सर। दिउँसो खानु छैन, राति सुत्नु छैन र के गरौँ र के कस्तो गरौँ भन्ने मलाई धेरै पीडा लागिसकेको छ।
यस्तै ओजेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म तपाईँहरू माझमा अत्यन्तै दुःखद खबर तपाईँहरू माझमा सार्वजनिक गर्दैछु र यसको लागि म सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला गौरीगञ्ज नगरपालिका वडा नम्बर 3 को झिल भन्ने ठाउँमा आएको छु र झिल भन्ने ठाउँमा एउटा शिविर छ। यो शिविरलाई कालिका शिविर भनेर भनिँदो रहेछ। यहाँबाट केही दिन अगाडि, मलाई लाग्छ 10-15 दिन अगाडि मलाई फोन गर्नुभएको थियो। यहाँको एकजना सर हुनुहुन्छ, उहाँसँग पनि म केही समयपछि कुरा गर्छु नै। र उहाँले जानकारी गराउनु भयो यो ठाउँमा एकजना दाई हुनुहुन्छ र उहाँको एउटा परिवार छ, अत्यन्तै दुःखदायी अवस्थामा जीवनयापन गरिरहेको छ। उहाँको लागि तपाईँहरू जस्तै सहयोगी अथवा अभियन्ताहरू यहाँ आउनुभयो भने उहाँहरूको लागि केही सहज हुने थियो भनेर अनुरोध गर्नुभयो। र उहाँहरूको अवस्था के छ भनेर मैले सोधेको थिएँ र उहाँले भन्नुभयो कि दाई हुनुहुन्छ, उहाँ दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न। त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ दिदी, उहाँको दुवैवटा खुट्टा छैन अथवा उहाँ राम्रोसँग टेक्न सक्नुहुन्न, उहाँ अपाङ्ग हुनुहुन्छ र उहाँहरूको 4 भाइना सन्तान हुनुहुन्छ। र घर तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो पछाडि तपाईँ देखिरहनु भएकै छ, यही घर हो उहाँहरूको। र दैनिकी अत्यन्तै कष्टकर छ र दाईले गीत गाउनुहुन्छ यहीँ वरपर, यहाँ हाइवे पनि छ नजिकै, त्यहाँ गीत गाउनुहुन्छ र त्यहीँ कसैले दिएको दुई पैसाले घर खर्च चलाइरहनु भएको छ भनेर हामीलाई जानकारी गराउनु भयो, जुन कुराले मलाई अत्यन्तै छोयो। कता कता उहाँहरूको कुरा सुन्दै गर्दाखेरि हामीले सप्तरङ्गी ओजेलका खबर मार्फत सार्वजनिक गरेको एउटा लमजुङको विषय थियो, जुन तपाईँले बुझिरहनु भएको छ। कालुराम थिङ दाई उहाँहरूको जस्तै लाग्यो, ठ्याक्कै अपोजिट छ केस, तर उहाँहरूको जस्तै कालुराम दाईका दुईवटा खुट्टा छैनन् अनि उहाँको श्रीमतीको नजर छैन अथवा दृष्टिविहीन हुनुहुन्छ भने यहाँ ठ्याक्कै उल्टो छ। यहाँ आउँदै गर्दा दर्शकहरू, तर मैले यो सबै कुराहरू बताउँदै गर्दा आज यी कुराहरू गर्न गइरहेको छैन। यी कुराहरू म अर्को विषयमा अर्थात् अर्को भिडियोमा म तपाईँहरूलाई जानकारी गराउनेछु अवश्य पनि। तर यहाँ अझै ठुलो हामी आउँदा आउँदै हामीले खबर पाइसकेपछि हामी यहाँ आउँदा आउँदै अझै ठुलो दुःखद खबर सुन्यौँ। उहाँहरूकै परिवारभित्र घटना गयो कि उहाँको जेठी छोरी, तपाईँ यहीँ देख्न सक्नुहुन्छ, उहाँलाई हामीले पूर्ण रूपमा सार्वजनिक गर्न सक्दैनौँ र उहाँमाथि आजभन्दा 3 दिन अगाडि, मात्रै 3 दिन अगाडि, मात्रै 9 वर्षको हुनुहुन्छ, उहाँमाथि एकजना यहीँको कोही स्थानीय अथवा यहाँ आएको एकजना पाहुनाको रूपमा आएको एकजनाले बलात्कार गरेको भनेर हामीले थाहा पायौँ। अत्यन्तै दुःख लाग्यो। मात्रै 9 वर्षको नानीमाथि 35 वर्षको एउटा पुरुषले बलात्कार गरेको भन्ने बुझ्यौँ। त्यो कुरालाई अहिले उहाँहरूले एकदमै चासोका साथ अगाडि बढाइरहनु भएको रहेछ। प्रशासनमा पनि त्यो कुरा पुगिसकेको छ भने चेक जाँच पनि गरिसकेको अवस्थामा रिपोर्ट पनि बलात्कार भएको भन्ने आइसकेको रहेछ। उहाँहरूको पीडा त छँदैछ, तर त्योभन्दा अगाडि यो विषयलाई उठाउन पर्यो भनेर यहाँको स्थानीयहरूले पनि हामीलाई भनिसकेपछि यो विषयलाई हामी सार्वजनिक गर्दैछौँ र अपराधीको बारेमा पनि हामी पक्कै पनि खोजी गर्ने अथवा तपाईँहरू माझमा को थियो भनेर चिनाउने प्रयत्न अवश्य पनि गर्नेछौँ र उहाँको विषयलाई फेरि हामी अर्को विषयमा जोड्नेछौँ। के कसरी उहाँमाथि यो परिवारको अवस्था यस्तो हुँदै गर्दाखेरि झन् अर्को ठुलो भवितव्य आइलाग्यो त। म स्वागत गर्छु धनबहादुर दाई। के भयो अब तपाईँको घर परिवारको समस्याको विषयमा हामी कुरा गर्न आएको, तपाईँसँग अस्ति कुरा गऱ्यौँ होइन, यहाँ आउँदै गर्दाखेरि तपाईँको परिवारमा झनै अर्को समस्या पर्यो होइन, अलिक अर्को बोल्नु होला है। के भयो एकपटक हजुरले भन्नुहोस् त।
के भयो सर, एकतिर मेरो यो घरको विषयमा कुरो हजुरसँग मैले बताएको थिएँ र अहिले आइपऱ्यो मलाई यो मुसुरियाको एउटा जगतबहादुर दमाई भन्ने यो आफ्नै अङ्कलको घरमा आएर मेरो छोरीको यस्तो हालत गराइदियो, बलात्कार गरेर मलाई अति पीडित बनाइदियो। पीडितभन्दा पनि अति पीडित, मलाई झनै पीडित बनाएर म के गरौँ र कस्तो गरौँ र प्रशासनले प्रहरी इलाकाले मलाई कसैले पनि मलाई निकाय सम्बन्धितमा मेरो केही सुनाइ हुन्छ कि हुँदैन, यो केसलाई निष्कासन हुन्छ कि हुँदैन, न नियम मलाई लाग्छ कि लाग्दैन भन्ने कुरो म यति भन्दैछु सर।
हजुर, प्रशासनमा त जानुभयो नि होइन, मुद्दा त हाल राख्नुभयो नि, के भन्नुभएको छ त्यहाँ?
राखेको छ सर। हामी पनि जहाँ तालमा पसेर पनि हामी त्यसलाई छोड्नेवाला छैन र जसको घरमा पाहुना रहेको छ त्यसले खोज्नुपर्छ, त्यसले खोजिसकेन भने त्यसको पनि सजाय हुन्छ, त्यसले जेल कुर्नुपर्छ। तपाईँको छोरीको पढाइ लेखाइ र खाना खर्च र तपाईँको परिवारको यस्तो अवस्था छ र परिवारको पनि जिम्मा लिनुपर्छ भनेर भनिएको
त्यो चाहिँ आश्वासन दिनुभएको छ।
थियो।
रिपोर्ट पनि आइसक्यो है।
अब रिपोर्ट पनि आइसक्यो सर। हजुर, आफू नसक्ने भयो, नदेख्ने भए, श्रीमती चाहिँ नसक्ने भयो र एउटातिर यो घर पढेर पनि अब पढ्नु मात्र बाँकी छ र सर अब कहाँ रहौँ र कहाँ खाउँ भन्ने विषयमा पनि यस्तो अवस्था छ।
हजुर,
राति चुहेर पनि सुत्न पाउँदैन, आएको पाहुनालाई पनि कहाँ राखौँ र के गरौँ भन्ने मलाई यस्तो अवस्था परिरहेछ। झनै माथि यो मेरो छोरीको बलात्कार गरेर झनै माथि त्यो पीडा थपिएर म के गरौँ र कस्तो गरौँ भनेर मलाई रुन मन लागिरहेछ सर। दिउँसो खानु छैन, राति सुत्नु छैन र के गरौँ र के कस्तो गरौँ भन्ने मलाई धेरै पीडा लागिसकेको छ।
आफ्नो दुःख त छँदैछ, त्यसैमाथि छोरीको जीवनमाथि नै अहिले यो प्रकारले आक्रमणै भयो होइन, जसले गर्दाखेरि अब असुरक्षित हुँदै जानुभयो होइन।
छँदैछ सर। आक्रमण
भोलि गएर यो अहिले थाहा पाउनुभयो, नानीले भनिसकेपछि थाहा पाउनुभयो, नानीले जानकारी नगराएको भए त झनै भोलिको दिनहरूमा जे पनि हुन सक्थ्यो। अहिले त झन् होइन यस्तो दुर्घटनासँगै हत्या पनि गर्ने प्रकारका घटनाहरू पनि देशैभरि बढिरहेका पनि छन्।
बढिरहेका छन् सर। मलाई पनि डर लाग्यो कि अब मेरो छोरीको त यस्तो बलात्कार गर्न त केही टाइमै लागेन र मेरो परिवार र मलाई त को दिनमा पनि को रातिमा आएर पनि मलाई मार्न सक्छन् भन्ने मलाई यही डर लागिरहेको छ सर। कसरी बचाउँ र कसरी म यो आफ्नो छोराछोरीलाई बचाउँ भन्ने मलाई त्यही डर लागिरहेको छ।
त्यो केटालाई चाहिँ चिन्नुहुन्छ तपाईँले?
केटालाई म अब आँखा देख्दैन, बोली उसले बोल्यो भने चिन्छु, यहाँ मेरो परिवारले चिनेको छ, यहाँ सम्पूर्ण मेरा यो छिमेकीले पनि चिन्नु भएको छ सर।
हजुर हजुर।
हजुर, अब त्यही भएर पहिल्यैदेखि यहाँ आइराख्नु थियो, उहाँको आफ्नो अङ्कलको घरमा आइराखेको थियो, खान्थ्यो बस्थ्यो।
भन्नाले पहिल्यैदेखि आइराख्ने यहाँ नजिकै? कति वर्षको हुनुहुन्छ तपाईँभन्दा पनि?
हामीभन्दा एजेड होला सर। हजुर,
हजुर,
ए हजुर, कति वर्षको हुनुभयो?
म मेरो 36 सालको जन्म हो सर।
ए दिदी हजुरको के भन्नुभयो नाम दिदीको?
पार्वती देवी टमाटा।
पार्वती देवी टमाटा। हजुरको चाहिँ धनबहादुर टमाटा होइन?
हजुर,
तपाईँले कसरी थाहा पाउनुभयो? नानीले तपाईँलाई भन्नुभयो?
मैले यो गाउँको छिमेकी केटाकेटीले भनेर थाहा पाएको सर। अनि थाहा पाएर त्यही भएर यसले पनि भनेन, गाउँको छिमेकीले भनेर यहाँको केटाहरूले समातेर त्यसलाई एक साँट हानेर पिटेर त्यसलाई छोपेर यहाँ ल्याएर, अनि यहाँ ल्याइसकेपछि त्यसले यसको मम्मीले आएर यसलाई लगिहाल्यो। लगेर उसको घरको मान्छेले के भने कि पिसाब गर्न नपाउने, झाडा बेर्न नपाउने भनेर अनि त्यो त्यस्तो न्यु गरेर त्यो उतैबाट भागिहाल्यो। छोप्न गएको केटाहरूले छोप्न सकेन त्यसलाई। छोप्न नसक्दाखेरि अनि उसको मम्मीले के भने कि त्यसको त्यतिले अर्काले आरोप लाउनु हुँदैन, के अरे त्यो तामा तुले त छुनुपर्छ, यस्तो देउधाम गर्नुपर्छ, अनि त्यसपछि चोप्नुपर्छ, मान्छे त्यत्तिकै आरोप लाउनु हुँदैन। त्यसपछि म यस्तो बोके काट्छु, यस्तो गर्छु, उस्तो गर्छु, मेरो छोरो मरेपछि भागेपछि जिउन सास मेरो लास बिसाउनु पर्ला भनेर उसको मम्मीले भनेर मलाई धम्कायो।
ए भनिसकेपछि त तपाईँहरूलाई झनै टेन्सन भयो होइन?
धनै टेन्सन
धम्की आयो, छोरा यदि नभेटेको खण्डमा तपाईँहरूलाई उल्टो अप्ठ्यारो पार्छु भन्ने कुरा चाहिँ उहाँहरूबाट भयो।
हजुर, झन् हामीलाई धम्क्याएर त्यस्तो कुरा गर्यो।
भनेपछि अहिले तपाईँहरू त डरमै हुनुहुन्छ झन्।
डरमै हुनुहुन्छ झन्
अब न्याय भन्दा पनि झन् अझै झन् अर्को समस्या पर्ने हो कि भन्ने चाहिँ।
अर्को समस्या पर्ने डर हुन लाग्यो सर हामीलाई त, के गरौँ कस्तो गरौँ कहाँ लगेर लुगो
तर तपाईँलाई मनमा त छ नि हामीले न्याय पाउँछौँ, त्यस्तो हुँदैन भन्ने त मनमा त छ नि।
मनमा त छ सर, त्यही पनि अब के हुन्छ सर, हाम्रो साथ दिने मान्छे कोही भएन, आफू अपाङ्ग भए र
मनमा त छ सर। अब त्यही पनि केही भर छैन सर, हामीलाई त केही आशा। अब दुईवटा बुढाबुढी अपाङ्ग छ, बच्चा बच्ची सानो सानो छैन हजुर, आफ्नो अगाडि मान्छे साथ दिने मान्छे कोही छैन।
अब यताउता हिँडडुल गर्ने मान्छे पनि छैन सर। अब कसले साथ दिन्छ हाम्रो मुखमा त भन्यो सर। अब हामी आइसक्यो भने त त्यो केस उसले फर्काउन पनि सक्ला र आफ्नोतिर तान्न पनि सक्छ सर। जोसँग धन उसँग, जोसँग बल उसँग दल पनि हुनसक्छ।
एउटै नन्द हुनाले मेरो साथमा गएको हो सर, यहाँनिर बस्नु त्यहाँनिर बसेको छन्।
त्यही भएर एउटा बहिनी र एउटा भाइ बुहारी र एउटा भान्जी गएको हो।
एउटा मेरो देउरानी
गएको भन्नाले कहाँ गएको?
हजुर हजुर, हामीसँग साथ दिएको उहाँले हो।
उहाँ हामीसँग साथ दिएको, हामीसँग गएर।
अरू अरू आफ्नो कोही छैन सर। अब के गर्ने कस्तो गर्ने भन्ने मलाई धेरै टेन्सन लाग्यो
अब जे होस्, अब प्रक्रियामा त लैसक्नु भएको छ, रिपोर्ट पनि आइसकेको छ, प्रशासनमा मुद्दा दर्ता पनि गरिसक्नु भएको छ, हामी पनि आएका छौँ, मिडियाको माध्यमबाट यो विषयलाई पनि अब उठाइसकेका छौँ होइन। नानीमाथि बलात्कार भएको छ, अन्याय भएको छ, तपाईँहरूमाथि अब न्याय चाहियो भनेर न्यायालयसम्म पनि अब मुद्दा गइसकेपछि पक्कै पनि हजुरले न्याय पाउनुहुनेछ होइन। यो कुरामा चाहिँ हामी एकदमै आशा गर्छौँ, विश्वास पनि छ। तर अब डर चाहिँ मनभित्र रह्यो होइन, भोलि अब झनै केही हुने हो कि भन्ने चाहिँ डर रह्यो।
र
तर यो सबै छिमेकी हुनुहुन्छ, तपाईँहरू छिमेकीले तपाईँहरूलाई चाहिँ साथ दिनुभएकै छ होइन। त्यस्तो यति मिठो छिमेकी हुँदा हुँदै, यति राम्रो छिमेकी हुँदा हुँदै त्यति डरै हाल्नुपर्ने अवस्था चाहिँ त मैले देख्दिनँ। उहाँहरूले साथ अवश्य पनि दिनुहुनेछ होइन। तर
देखियो हजुर। अब यत्रो धन सम्पत्तिवाला निर्मला पन्तको पनि घटना परेको थियो, उसले पनि जित्न सकेन भने अब हामी त गरिब मान्छे, हामी न आर्थिक छ न केही भौतिक छ, केही छैन त हामी कहाँबाट हाम्रो मुद्दा जित्छ। अब तपाईँ जस्ता मान्छेले पहल गऱ्यो भने मात्रै हामी सक्छौँ कि भन्ने मलाई यही आशा विश्वास लागिरहेको छ।
हजुर, त्यो जुन अपराधी भनौँ न होइन, अहिले जुन फरार छ होइन, ऊ चाहिँ यहाँ चाहिँ आफन्तकोमा आएको, उसको घर चाहिँ कहाँ भन्नुभयो अरे?
हजुर, घर मुसुरिया भगवानपुर वडा नम्बर 9 मा।
ए उहाँहरूले चाहिँ के भन्नुहुन्छ अरे, आफन्तले के भन्नुभयो तपाईँहरूसँग?
आफन्तले केही भनेन। अब जिल्लामा पक्रेर लग्दाखेरि मैले पक्रेर लगेँ हिजो अस्ति पक्रेर लग्दाखेरि उसले के भन्यो, मलाई मेरो घरमा आएको जरुरै हो र यो रानीका छोराले नगर भन्दा भन्दा गर्यो, अब के गर्ने सर, मैले कहाँ जाने के गर्ने भनेर ल तपाईँले खोज्नुपर्छ, तपाईँले खोज्न सकेन भने अनि तपाईँले सडिनुपर्छ, यहाँको परिवारको जिम्मा लिएर सडिनुपर्छ उहाँले पनि भनेको निकायले।
यो विषय त क्लियर भइहाल्यो होइन, स्पष्ट भइहाल्यो। नानीमाथि मात्रै 9 वर्षको नानीमाथि हजुरभन्दा पनि उमेर गएको एउटा मान्छेले होइन बलात्कार गरेको छ होइन, जुन कुरा पुष्टि पनि भइसकेको छ, रिपोर्ट पनि आइसकेको छ होइन, भने अब तपाईँको तर्फबाट तपाईँहरूले चाहिँ के होस् भन्ने चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने सर, अब मेरो छोरीको न्याय हुनु पर्यो र अन्याय र अत्याचार हुनु भएन र अबदेखिलाई यस्तो काम नहौ भनेर म माथि न्याय, मैले न्याय पाउनु पर्यो र मेरो छोरीले पनि न्याय पाउनु पर्यो र पढाइ लेखाइको पनि सब सम्पूर्ण काम मेरोमा माथि बेहोरिदिनु पर्यो। अरू मलाई केही भन्नु छैन सर, अब के गर्ने
मलाई पनि त्यस्तै छ हजुर चाहना, त्यसको मेरो छोरीको पनि उसको पनि न्याय पाउनु पर्यो। अनि त्यो घर रहने घर छैन, खाने गाँस छैन, झिल्लीमा चामल बोकेर खान्थेँ सर म। पहिला भन्दा मैले भिख मागेर पनि पालेको छोराछोरी हुन् सर। मलाई धेरै दुःख लागेको छ सर। त्यसपछि म मेरो यो छोरीको यस्तो हत्या भएर मलाई धेरै पीडा छ, धेरै पीडा छ सर। मैले के गरेर कसरी गएर मैले छोराछोरी मैले कहाँ गएर पाल्ने होला, कसरी खाने होला, के गर्ने होला भन्ने मलाई धेरै दुःख लागेको छ सर। त्यसपछि हजुरको मलाई केही आशा छ कि मलाई केही बल हुन्छ कि भनेर सर मैले हजुरको मैले खोजी गरेको हो सर। के गर्ने मैले अहिले हजुरको मैले यहाँ यताउति लुकेर मैले खानु परेको छ। मेरो घर मेरो साथ पछाडि साथ दिने मान्छे मलाई कोही पनि भेटेको छैन अहिलेसम्म। रहने घर छैन, द्वार छैन, मैले कसरी खाने होला, के गरी खाने होला भनेर मलाई धेरै पीडा लागेको छ। यति भन्दै म बिदा हुन्छु। हस् त।
नानी कति वर्षको भयो?
9।
कति कक्षामा पढ्छ नि?
शिशु।
शिशु कक्षामा पढ्छ। स्कुल कति टाढा छ?
कुचैनी हो।
कुचैनी पारिपट्टि पर्छ। ए, अस्ति नानीमाथि एकजना ठुलो मान्छेले चिन्छ को हो? उसको नाम के हो?
जोगी नेपाली।
के हो उसको नाम?
जोगी नेपाली।
जोगी नेपाली। ए, उसले के के गर्यो नानीले भन्न सक्छ अहिले? हामीलाई सुनाउन सक्छ? ल भन है त, भन। के भन?
मलाई उसले बलात्कार गर्यो। कहिले टफी भन्छ, कहिले रुपियाँ दिन्छ।
के टफी दिन्छु भनेर लान्थ्यो?
मुखले भन्ने
अनि त्यसपछि त्यो सुरुकै दिन भइसकेपछि घरमा आएर आमा बाबालाई भनेन कि के किन नभन्नु भनेको थियो? के भनेको थियो? किन भनेन घरमा आएर?
उसले नगद दिएपछि चक्कु थेकाएर चक्कुले हानेर मारिदिने भनेको थियो।
तिमीलाई ए घरमा भन्यो भने चक्कुले हानेर मारिदिन्छु भनेको थियो, त्यही भएर डराएर भनेन। ए, अनि तिम्रो साथीहरूलाई भनेपछि चाहिँ ए साथीहरूले चाहिँ घरमा भनिदिनु भएछ होइन? ए, अरू कुरा केही थाहा छैन तिमीलाई है? ल, डर लागिरहेछ तिमीलाई? अहिले त लागेको छैन, पहिला चाहिँ डर लाग्यो। अरू के के भन्थ्यो त्यसले?
के के भन्छ अरू
अरू के के भन्थ्यो? तिमीलाई मारिदिन्छु भन्यो, अरू के के भन्यो?
अरू केही भनेन।
केही भनेन अरे। अब फेरि पनि आयो भने उसले केही फकाउँछ होला, भन्छ होला, त्यस्तै ट्रफी दिन्छु भन्छ होला। अनि त्यो भन्यो भने उसँग जाने कि घरमा आएर भनिदिने?
भनेन। भनेन।
भने पछि उसले आएपछि
पछि पछि आएर फेरि फकाउन सक्छ नि त, त्यस्तै ट्रफी दिन्छु भन्ला, त्यो भयो भने के गर्छौ
फेरि घरमा भन्ने कि जाने?
भन्ने।
भन्ने, नडराइकन घरमा भन्ने है। है दर्शकहरू, मैले सुरुमा पनि जानकारी गराएको थिएँ, जुन विषय हामी उठाउन आएका थियौँ यो विषय अर्थात् यो भिडियो चाहिँ त्यो प्रकारले निर्माण गर्न हामी असमर्थ भयौँ। उहाँको परिवारमा अत्यन्तै दुःखद घटना भएको छ। मात्रै 9 वर्षको उहाँको जेठी छोरीमाथि एकजना अर्धवयसी पुरुषले अथवा नानीको बुवाभन्दा पनि बढी उमेरको एकजना पुरुषले बलात्कार गरेर अहिले फरार छ।
र त्यो नानीको न्यायको लागि अहिले आफ्ना सबै दुःखहरू बिर्सेर नानीको न्यायको लागि हामीसँग हार गुहार गर्नुभएको छ र प्रशासनसँग पनि यो कुरा पुगिसकेको छ र उहाँहरू सशङ्कित पनि हुनुहुन्छ, कतै निर्मला पन्तको जस्तै हाम्रो नानीको पनि होइन केस यत्तिकै हराएर त जाने होइन, त्यत्तिकै हराएर जाँदै गर्दाखेरि भोलिका दिनहरूमा फेरि त्यस्तै प्रकारका मान्छेहरूले अर्थात् त्यही मान्छेले नै भोलि आएर हामीलाई नै अझै दुःख दिने अथवा नानीलाई होइन हत्या पनि गर्न सक्ने सम्भावना पनि रहन्छ। जसले गर्दाखेरि हामी एकदमै तनावमा छौँ, पीडामा छौँ। हामीलाई न्याय चाहियो, हामीलाई चाहिँ साथ सपोर्ट चाहियो भनेर हामीसँग हार गुहार गर्नुभएको छ। दर्शकहरू माझमा यो विषय सार्वजनिक गर्दै गर्दा म आफूलाई पनि अत्यन्तै दुःख लागेको छ। मैले पटक पटक भनिरहेको छु, हामी जुन विषय उठाउन आयौँ यहाँ आउँदाखेरि विषयले अर्को मोड लिएको छ। यद्यपि हामीले उहाँहरूको विषय अर्को भिडियोमा अवश्य पनि समेट्नेछौँ। नानीको न्यायको लागि हामी यहाँको छिमेकीहरू जसले त्यो विषय थाहा पाउनुभयो र उहाँहरूलाई साथ सपोर्ट पनि दिँदै हुनुहुन्छ। यहाँ छिमेकीहरू पनि सशङ्कित हुनुहुँदो रहेछ, किनभने एकजना धनबहादुर टमाटाको छोरीमाथि आज यो अन्याय हुनु भनेको समग्र हाम्रो यो बस्तीमाथि नै अन्याय हुनु हो भनेर उहाँहरूले बुझ्नुभएको रहेछ। र नेपालीमा एउटा उखान पनि छ, एउटै जङ्गलमा बसिसकेपछि अर्कालाई खाने बाघले हामीलाई पनि खान्छ भनेर एउटा सशङ्कित हुने एउटा हुनपर्ने र सचेत हुनपर्ने पनि देखिन्छ। त्यो पनि एक प्रकारले उहाँहरू सचेत हुनुहुन्छ नै, सशङ्कित पनि हुनुहुन्छ। यही विषयमा हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ र उहाँको न्यायको निमित्त सकेसम्म उक्त अपराधीलाई भेटाउनको लागि सकेसम्म उसको फोटा अथवा केही भेटियो भने त्यो पनि हामी सार्वजनिक गर्नेछौँ। यदि तपाईँले कहीँ पत्ता लगाउनुभयो, देख्नुभयो भने हामीलाई खबर गर्नुहोला अथवा नजिकको प्रशासनमा खबर गरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरेर उहाँहरूसँगको यो कुराकानीबाट भने म बिदा हुन चाहन्छु र यसै विषयमा रहेर हामी यहाँको छिमेकीहरूसँग पनि कुरा गर्नेछौँ भने जो अपराधीको आफन्त हुनुहुन्छ उहाँहरूलाई फेरि कति थाहा छ त यो विषयमा, त्यो कुरा पनि हामीले तपाईँहरूमाझ सार्वजनिक गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
डाक्टरको चेकअप गर्ने अनुसारमा 4 दिन घटना भएर रहेछ। 2 दिन चाहिँ खडक नेपालीको भित्रै भएर रहेछ।
ए हजुर,
बच्चाले नाइ यस्तो उस्तो भन्दाखेरि मुख दाम्ने रहेछ, चक्कु देखाउने रहेछ।